छौँ, बालेन सरकारको विपक्षमै छौँ हामी। कर्णालीवासीहरूलाई हेपिएको छ, कर्णालीका मान्छेहरूलाई मारिएको छ, हामी चुप बस्नेवाला छौँ।
दुई तिहाई मत दिए, जसरी परिकल्पना गरेका थिए, जुन आशा पलाएको थियो, अन्तत रिजल्टका कारणले, उनीहरूको गरेका हरकतका कारणले अहिले चाहिँ सबै निराशामा परिणत भइसक्यो।
सरकारले एक नागरिक मर्दाखेरि ठिक गर्यो भन्ने मान्छे अर्को नागरिकले
पाइँदैन, पाइँदैन। हत्यारा बालेन मुर्दाबाद, हत्यारा बालेन मुर्दाबाद, हत्यारा बालेन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गजरी सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
बन्द गर, लासमाथिको राजनीति बन्द गर, लासमाथिको राजनीति बन्द गर, लासमाथिको राजनीति बन्द गर,
यहाँ झगडा परेको
बन्द गर, बन्द गर, लासमाथिको राजनीति बन्द गर, बन्द गर, बन्द।
एक वीर हस्पिटलको अगाडिपट्टि यो यहाँ झगडा परेको छ भने यहाँ हानाहानको स्थिति पनि भएको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ प्रहरीहरू, यहाँ देख्न सक्नुहुन्छ प्रहरीहरू, यहाँ देख्न सक्नुहुन्छ दर्शक, यहाँ एकाएक रणभूमिको स्थिति बन्ने अवस्था देखेको छ भने यो लासमाथि राजनीति बन्द गर भन्दै यहाँ केही समूहहरू यसरी यहाँ देख्न सक्नुहुन्छ दर्शक।
यो राजनीति कदापि कसरी राजनीति भयो? मान्छे मरेको छ, मान्छे जलन भएको छ, टराबीले चिट काटेको छ, त्यहाँ रोडमा को राजनीति गरेर त्यो राजनीति के देखिरहेको छ? उसले नाङमा आगाले उसले भनेको तपाईँ जवाब दिनु न उसलाई, के राजनीति गर्नु भयो भनेर। हामी राजनीति गर्ने मान्छे हो, एउटा दलित गरिब मर्दै राजनीति हो त्यो।
होइन, तपाईँले त गर्नु भएन, यहाँ हानाहान पनि भयो, यहाँ धकाल धुकुल पनि भयो होइन।
ठिक गर्यो भने नहान्ने के हो त्यो मान्छे? अब म पनि यहीँनिर हुन्थेँ, ऊ आएर ठिक गर्यो सरकारले एक नागरिक मर्दाखेरि ठिक गर्यो भन्ने मान्छे अर्को नागरिकले
जस्तै अब दोषीलाई कारवाही गर्ने,
भन्दा कडा कारबाही हुनु पर्यो।
कारवाही हुनु पर्यो।
अब यहाँ दोषीलाई कारवाही गर्ने भन्दाखेरि यसमा गलत चाहिँ गलत कसको भयो कि जस्तै नेपाल सरकार अथवा चाहिँ नगर प्रहरी नगरपालिका हो कि?
नगर प्रहरीले आजीवन कारावासको सजाय हुनु पर्यो पहिलो कुरा।
यस्ता रोडमा जिउँदै नाङमा आगाले मार्ने मान्छेलाई यो चाहिँदैन।
अब हामीले त्यो भाइको सास नपाउने भएको भएर उसलाई न्याय दिनको लागि हामी यहाँ आएका हौँ। यहाँ कोही कर्णालीवासी होइन, कोही होइन, यहाँ सबै नै आम नेपाली हो। म पनि एउटा आम नेपाली हो, म काठमाडौँको बासिन्दा हो। के म आउनु नपाउने आन्दोलनमा? एउटा नेपालीलाई पर्दाखेरि के कर्णालीवासीलाई पर्दा कर्णालीवासी मात्र आउनुपर्ने हो र? के नेपाली आउनु नपाउने हो? नेपाली यदि आउनु पाउँछ भने म नेपाली हो, त्यही भएर म आएको हो।
23 गते जेनजी आन्दोलन यही भएर भएको हो नि होइन र? जेनजी आन्दोलन पनि त एकजनाले गोली लागेपछि त अनि भोलि हजारौँ चाहिँ
हामी त्यस्तो विध्वंस किसिमको आन्दोलन गर्दैनौँ, हामी शान्तिपूर्वक आन्दोलन गर्छौँ र जबसम्म त्यो भाइले न्याय पाउँदैन, जबसम्म उसको आत्माले शान्ति पाउँदैन, तबसम्म हामी लडिरहनेछौँ। आन्दोलन श्रमजीवीहरूलाई शोषण गर्ने र हरेक कुरामा चाहिँ नि महँगी यसरी नै बढाउने हो भने यसरी नै सुरु हुन्छ र यो आन्दोलन अब रोकिँदैन।
तपाईँले न्युजमा नि हेर्नुभयो होला, हिजो एउटा नागरिकले खोलामा हाम फालेर पनि आफ्नो ज्यान दिनुभयो। तपाईँले यो न्युज कतिको
तपाईँलाई थाहा छ कि छैन, विश्वमा 8औं नम्बरमा पर्छ नेपाल, जसमा सबभन्दा धेरै आत्महत्याहरू हुन्छ। त्यो के कारणले हुन्छ भन्दाखेरि हो, हिजो पनि हामी त्यस्तै फ्रस्ट्रेसनमा थियौँ र त्यो फ्रस्ट्रेसन निस्केको थियो। अहिले हामीले यस्तो अब हुँदैन भन्ने महसुस गरेका थियौँ, तर त्योभन्दा पनि बढ्ता भइरहेको छ। अब यो धान्न नसक्ने अवस्थामा पुगिसकेको छ। म राज्यलाई अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, यो ट्याक्सहरू, यो श्रमहरूलाई, यो जुन तल्लो तहको तब्काको मान्छेहरू छन्, चाहे त्यो सुकुम्बासी होस्, चाहे त्यो राइडरहरू होस्, चाहे त्यो सामान्य काम गर्ने मजदुर किसानहरू होस्, उनीहरूलाई राहत हुने कार्यक्रम ल्याउन सकेन भने यो विध्वंस एकदम ठुलो यो ध्वंस हुनेछ।
जस्तै हामीले यहाँ अब नेपाल सरकार अथवा चाहिँ बालेन गृहमन्त्री सुदन गुरुङले यसमा गलत छ भन्दै गर्दाखेरि यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा महानगरपालिका प्रमुख सुनिता डङ्गोल पर्छै पर्दैन, उहाँ गलत हुनु चाहिँ हुँदैन।
हेर्नुहोस्, अब यो हिजो यो तपाईँले हेर्नुभयो भने महानगरीय प्रहरी किन गठन भएको थियो भन्दाखेरि जात्रा पर्वहरूमा भिडभाड भएको ठाउँहरूमा उनीहरूले व्यवस्थापन गर्ने कामको लागि यो चाहिँ नि गठन भएको थियो। तर बालेन मेयर भइसकेपछि बालेनले यिनीहरूलाई चाहिने भन्दा बढ्ता अधिकार प्रत्याभूत गरेको भएर यो भएको हो।
त्यो अवस्थामा पुगेका छौँ त। 50,000 कमाउने के अरे 50 रुपियाँ कमाउने मान्छेले 50,000 जरिवाना तिर्न सक्छ त? त्यो हाम्रो क्षमताभित्र पर्ने कुरा हो त? हेर्नु भनौँ न, अब महानगरपालिकाको पनि त्यो हाम्रो नीति नियम होला, केन्द्रीय सरकारको नीति नियम होला, तर जनताको अवस्था त्यो पुगेको छ कि छैन भन्ने हेर्नुपर्छ कि पर्दैन भन्ने हो।
होइन, केहीले के भन्दैछन् भने नियम मान्नुपर्छ भन्ने पनि आइरहेको छ।
नै नियम मान्नुपर्छ, नियम उल्लङ्घन गर्न त हुँदैन, तर कुरा के हो भन्दाखेरि जनताको क्षमताभित्र पर्ने कुरा हो कि होइन भन्ने कुरा हो।
यद्यपि घटना निकै ठुलो भइसक्यो, त्योभन्दा माथि हो, पुगिसक्यो।
राज्यले यो विषयमा जब जनताले ट्याक्स दिने अवस्था छैन भनेपछि राज्यले लाखौँको चाहिँ कर थोपरेर जनतामाथि हुन्छ, यो हुन सक्दैन। त्यस कारणले आज कसरी चाहिँ मान्छे दिनदाडै मर्न विभिन्न खालका परिघटनाहरू गर्न बाध्य भए, कुनै भिन्नता देखिएन।
भनेपछि ओली सरकार र बालेन सरकारमा कुनै पनि फरक देखिएन, भिन्नता देखिएन।
अब जसरी बालेन सरकारले जुन मान्छेले 2/3 मत दिए, जसरी परिकल्पना गरेका थिए, जुन आशा पलाएको थियो, अन्तत रिजल्टका कारणले उनीहरूको गरेका हरकतका कारणले अहिले चाहिँ सबै निराशामा परिणत भइसक्यो।
हेर्नु, मान्छेको जीवन कसैले पनि इच्छाले, कसैको पनि इच्छाले उसले चाहिँ आत्मदाह गर्दैन। मान्छेले कसैले पनि आफ्नो इच्छाले आत्मदाह गर्दैन। यो राज्य सत्ताले बाध्य बनाउँछ, होइन? यो बालेन सरकारले गणेश नेपालीलाई मर्नको लागि बाध्य बनाएको हो। उसले यो जुन चाहिँ यो ट्राफिकको दण्डहरू यो राखेको छ, त्यसले गर्दा गणेश नेपालीले चाहिँ आत्महत्या गरेका हुन्। त्यहाँ अझै अध्ययन हुन बाँकी छ। प्रहरीले
सुदन गुरुङ रातभर यहाँ हस्पिटलमै बस्नुभयो नि त, केही उपाय केही
सुदन गुरुङले गरेको त चटक हो, चटक र नाटक बाहेक अरू केही पनि होइन। उनले स्टन्टबाज हो। उनले चाहिँ यो जनतालाई देखाउन, जनताको आँखामा छारो छर्नलाई के हो भने यो चाहिँ गणेशप्रति एकदमै संवेदनशील गृहमन्त्री छ।
ल्याउने उहाँ पीडितको दाइ आउनु भएको छ, जम्मा उहाँलाई पठाउ भाडा तिर्नलाई कति गाह्रो भइरहेको थियो, त्यस्तो मान्छेले 10,000 कहाँबाट ल्याउने ल भन्नुहोस् तपाईँहरू।
अब यो न्यायको लागि सरकारले के गर्नु पर्यो?
न्यायको लागि शहीद घोषणा गर्नु पर्यो, एउटा माग परिवार गर्नै पर्छ।
ए भनेपछि शहीद घोषणा गर्नु पर्यो।
किन सरकारले त मारिएको हो नि त। हिजो 12 बजे बिरामी भएको मान्छेलाई 1 बजे आएर इन्डिया लगेर उपचार गर्छौँ रे। इन्डिया के मार्नलाई लग्ने इन्डिया? नेपालको जनताहरू सबै इन्डिया पठाए भयो उपचार गर्नलाई। अहिले 2-3 घन्टापछि पुलिसहरू के का लागि? पुलिसहरू सपोर्टको लागि भनेको मान्छे बिरामी अवस्थामा छ, धकाल्दै लगेको छ। त्यो बल हो, फुटबल खेल्न वर्ल्ड कप चलेको छ त्यहाँ, त्यो के का लागि मान्छेलाई धकालियो? त्यो सम्बन्धी छानबिन हुन आवश्यक देखिन्छ।
नेपाल सरकार बालेन सरकारले अब जे हुनु त्यो भयो, अब चाहिँ लास बुझ्नुहोस्, हामी तपाईँहरूको माग के हो पुरा गर्छौँ भने,
लास किन बुझे? माग पुरा गर्नु पर्यो, त्यसपछि मात्रै लास बुझ। हामी त्यतिकै हुँदैन।
माग पुरा गर्छु भनेको छ।
पहिलाको जेनजी आन्दोलनमा पनि त्यही मान्छे मारिने, कर्णालीका मान्छे अहिले पनि माग्दा माग पुरा गर्छौँ, पहिला पुरा गर्नु पर्यो त्यसपछि मात्रै। नभए हामी कर्णालीवासी, हामी मुगुका जनताहरू पछि हट्नेवाला छैनौँ। दिन रात नभने आन्दोलन गरिरहन्छौँ, यहीँ बसिरहन्छौँ जति बेलासम्म सरकार लागि पर्दैन आन्दोलन गरिराख्नेछौँ।
भनेपछि तपाईँहरू आन्दोलित भइरहनुहुन्छ होइन त?
जति बेलासम्म हाम्रो माग पुरा हुँदैन त्यति बेलासम्म हामी लागि पर्नेछौँ, अगाडि बढिराख्नेछौँ।
माग चाहिँ के के राख्नु भएको छ तपाईँ?
युवाहरू शहीद घोषणा गर्नु पर्यो, घर परिवारलाई सबै हेर्नु पर्यो, निश्चित सबै उ गर्नु पर्यो, उनीहरूलाई चाहिँ व्यवस्था गर्नु पर्यो सरकारले।
एउटा शहीद घोषणा गर्नु पर्यो,
हाम्रो माग त्यही हो। अनि सम्बन्धित त्यो मान्छेहरूलाई चाहिँ कारवाही हुनु पर्यो।
जस उसको परिवार
के का लागि त्यत्रो पैसा उठाइयो, के का लागि मान्छे मार्न लगाइयो, मार्न बाध्य पारियो, मर्नलाई बाध्य किन पारियो? अहिले एकजना मान्छे मरेको होइन, सबजना मान्छे मरिरहेका छन् दैनिक। त्यसरी पैसा
त्यहाँको दुईजना महानगर प्रहरी नियन्त्रणमा पनि लिइसक्यो भने
नियन्त्रणमा लग्नु भएको छ, उहाँलाई कारवाही गर्नु पर्यो। उनीहरूलाई जसरी हुन्छ ज्यान मारेर हाल्नुपर्छ, तिनीहरूलाई ज्यान मार्न लगाउने हो त मान्छेलाई दबाब दिने, 10,000 पैसा लगेर दबाब दिने मान्छेलाई मार्नलाई।
राजीनामा दिनुपर्छ कि नै उहाँले?
मान्छेहरूसँग 2,000 हुँदैन, 10,000 भनेर थोरै पैसा हो। हामीहरूले 2-3 महिना लगाएर 10,000 पैसा कमाउने, उनीहरूले 2 मिनटमा पैसा लग्ने, के हो? सरकारको नियमै भएन। अहिले उहाँ मरेर मात्रै यति अप्ठ्यारो भएको छ। यसरी गर्ने हो भने अझै पनि नेपालका कतिजना युवाहरू मर्न बाध्य हुन्छन्। त्यो कुरा
के बालेन सरकार असफल भएकै हुन् त यो 3 महिनाको कार्यकाल हेर्दाखेरि?
असफल 3 महिनाको कार्यकाल फेसबुकमा मात्रै सफल भएका हुन्। फ्यान फलोवर्स बढाए, मान्छेहरूले बढाए। कानुनी रूपमा हेर्ने हो भने, यसरी जनता मारिएको हेर्ने हो भने उनीहरू असफल नै छन्। कसरी सफल? मान्छेहरू सन्तुष्टि छैनन् भने उनीहरू असफल नै हुन् क्या। हामीहरू युवाहरू हिजोको दिनमा उनीहरूलाई अगाडि ल्याउनलाई हामीले आन्दोलन गर्न जाने, यदि हामी सन्तुष्टि छैनौँ भनेपछि कसरी सफल भए? उनीहरू असफल देखिन्छन्, सिधै असफल छन्।
त्यो त जस्तै हिजो जेनजी आन्दोलनमा पनि जानुभयो, आन्दोलन पनि गर्यो, फेरि सरकार बालेन चुनाव पनि भयो, भोट पनि हाल्नुभयो, बालेन शाहलाई फेरि सरकारमा पनि पुर्याउनु भयो, तपाईँ जस्तै जनताहरूले फेरि उहाँकै विरुद्धमा आउनुभयो फेरि।
किन अब विरोध गर्नुपर्ने बेला देखियो, उति बेला हामी सपोर्ट गर्छौँ, उनीहरूले राम्रो काम गर्छन्। राम्रो काम यही हो त, राम्रो काम। यदि राम्रो मान्छेलाई हामी सपोर्ट गर्ने, नराम्रोलाई विरोध गर्ने होइन। अब विरोध नराम्रो काम गर्दा त विरोध गर्नु पर्यो नि त, किन नराम्रोलाई पनि सपोर्ट नै गरिराख्ने हो र हामीले? हामी बालेन सरकार भनेको बुझ्ने सरकार हो, शिक्षित सरकार हो भनेर ल्याउने अनि मान्छे मार्न लगाउने, त्यसपछि हामी उनीहरूको यो आन्दोलन माग पुरा, मैले भनिसकेँ, माग पुरा नहुन्जेलसम्म हामी आन्दोलन गर्छौँ। बालेन सरकारको विपक्षमै छौँ हामी। कर्णालीवासीहरूलाई हेपिएको छ, कर्णालीका मान्छेहरूलाई मारिएको छ, हामी चुप बस्ने।